हामीले सेनालाई जुन हामीले सिफारिस गरेका थियौँ त्यो अलिकति किनभने त्यति बेला हामीलाई त अब सहयोग नगरे भनेपछि तपाईँले राष्ट्रिय मानवाधिकार आयोगको ऐन हेर्नुभयो भने मानवाधिकार आयोगमा प्रधानमन्त्रीदेखि सबैलाई बोलाएको बेलामा उपस्थित भएर बयान दिन सक्ने म्यान्डेटरी कन्स्टिट्युसनल बडी भएको हुनाले सेनालाई निरन्तर एकचोटि हो र धेरैचोटि फेरि सेनाको पनि सबैलाई बोलाएन, जो जो कमान्डर हुनुहुन्छ, जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई मात्र बोलाएको थियौँ। अब जो परिषदभित्र समितिभित्र हुनुहुन्छ उहाँहरूलाई मात्र बोलाउँदा पनि उहाँहरू आउनु भएन, एकचोटि बोलाउँदा आउनु भएन, दोस्रोचोटि रक्षाकोबाट आउनुपर्छ, रक्षा मन्त्रालयबाट चिट पठाऊ अनि आउँछु भन्नुभयो, त्यहाँको मार्फतबाट रक्षा मन्त्रालयले चिट पठाएको थियो भने आउनु भएन। तेस्रोचोटि हाम्रो अध्यक्षज्यूले चिफ साहबलाई आयोगमै बोलाउनु भयो, अब म सहयोग गर्छु भन्नुभयो, त्यसपछि पनि आएन। नआएपछि अब हामी समिति त कुरेर बस्ने कुरा आएन। हाम्रो समितिले जे देखाएको थियो, सेना के अरे हामीलाई सहयोग गरे नगरे, नगऱ्यो भने के भन्ने कुरा हाम्रो मानवाधिकार आयोगको ऐनले जे बोलेको थियो त्यो बोलेको थियौँ हामीले। तर पछि उहाँहरूले अब सहयोग गरेकोमा